नमस्कार। आजको हाम्रो विश्लेषणमा छ युनाइटेड मोती हाइड्रोपावर अर्थात् UMHL। यसको फाइनान्स कस्तो छ? स्टक मार्केटमा के चलिरहेको छ? आउनुहोस्, सबै कुरा गहिराईमा गएर बुझौँ।
ल हेर्नुहोस् त स्क्रिनमा, पछिल्लो एक वर्षमै 83%को यो जबरजस्त वृद्धि देख्दै अचम्म लाग्ने खालको छ, होइन त? अब प्रश्न यही उठ्छ, के हो त यो वृद्धिको पछाडिको रहस्य? के यो केवल बजारको हल्ला हो कि साँच्चै कम्पनीको पर्फर्मेन्स पनि यस्तै दमदार छ?
ल, सबैभन्दा पहिले त UMHL को स्टक मार्केटमा देखिएको यही गजबको प्रदर्शनको कुरा गरौँ। अनि यो ग्रोथ कुनै पुरानो कथा पनि होइन है। भर्खरै लास्ट वान मन्थमा मात्रै स्टक प्राइस 14.5%ले बढेको छ। यसले के देखाउँछ भने बजारमा यो स्टकप्रति एकदमै पोजिटिभ माहौल बनेको छ।
तर यहाँ एउटा रमाइलो कुरा छ। सामान्यतया यति छिटो बढ्ने स्टकहरूमा उतार चढाव, मतलब भोलिटालिटी पनि धेरै हुन्छ। तर UMHLमा त्यस्तो छैन। यसमा लो भोलिटिलिटी देखिएको छ, प्राइस एकदमै स्टेबल तरिकाले माथि गइरहेको छ। सायद यही स्थिरता देखेर होला अलि सेफ खेल्न चाहने कन्जर्भेटिभ इन्भेस्टरहरू पनि यतातिर तानिएका छन्। ल, यो त भयो बजारको बाहिरी कथा। तर पर्दा पछाडि कम्पनीको फाइनेन्सियल हेल्थ चाहिँ कस्तो छ त? आउनुहोस्, अब अलिकति भित्र पसेर कम्पनीको रियल फाइनेन्सियल रिजल्ट्स कस्तो रहेछ त्यो खोतलौँ।
त्यसो भए कम्पनीको एक्चुअल पर्फर्मेन्स कस्तो छ त? के यसले त्यो आकाशिएको सेयर प्राइसलाई जस्टिफाई गर्छ?
अब यहाँ अलिकति झस्काउने डेटा आउँछ। गत वर्षको फर्स्ट क्वार्टरको तुलनामा यो वर्षको फर्स्ट क्वार्टरमा कम्पनीको रेभेन्यू, मतलब बिजुली बेचेर हुने आम्दानी, 22%ले घटेको छ।
रेभेन्यू त घट्यो नै, त्यसको असर नाफामा त झनै नराम्रोसँग परेको छ। नेट प्रफिटमा त 40.5%को भारी गिरावट। अब हेर्नुहोस् त, एकातिर स्टक प्राइस आकाश छोइरहेको छ, अर्कोतिर कम्पनीको नाफा स्वात्तै घटेको छ। यो कस्तो अचम्मको कुरा भयो, होइन?
यो नाफा घट्नुको पछाडि के कारण होला? अब यसको जडसम्म पुग्नको लागि हामीले कम्पनीको अपरेसनल साइडमा हेर्नुपर्छ, जहाँ प्रकृति नै एउटा ठूलो च्यालेन्ज बनेको देखिन्छ। कम्पनीको म्यानेजमेन्टले नै भनेको छ, बाढीले गर्दा नदीमा बालुवा र गेग्रान, जसलाई सिल्ट भनिन्छ, त्यो एकदमै धेरै आयो। अनि त्यसले गर्दा प्रोजेक्टको इन्टेक र नहरहरू नै बन्द भए। अब नहर नै बन्द भएपछि के हुन्छ? सफा गर्नको लागि पटक पटक प्रोजेक्ट नै सटडाउन गर्नु पर्यो, जसको सिधा असर प्रोडक्सनमा देखियो।
अब यो समस्या किन यति ठूलो भयो भनेर बुझ्न run of the river project के हो भनेर थोरै जानौँ। यस्तो प्रोजेक्टमा ठूलो ड्याम बनाएर पानी जम्मा गरिँदैन, बरु नदी जसरी बगिरहेको छ त्यही नेचुरल फ्लोलाई युज गरेर बिजुली निकालिन्छ। फाइदा के भने कस्ट कम हुन्छ, तर बेफाइदा के भने नदीको पानीको लेभल घट्यो वा बाढी आयो भने प्रोडक्सनमा सिधै असर परिहाल्छ। अलिकति पनि पानीको कन्डिसन बिग्रियो कि प्रोडक्सन ठप।
मतलब बाढीले कम्पनीलाई डबल मार पर्यो। एकातिर प्रडक्सन बन्द भएर रेभेन्यू घट्यो, अर्कोतिर त्यही बाढीले थुपारेको बालुवा गेग्रान सफा गर्नु पर्यो, जसले गर्दा अपरेटिङ कस्ट झन्डै 60%ले बढ्यो। सोच्नुहोस् त, आम्दानी घट्ने, खर्च बढ्ने, यो त कुनै पनि कम्पनीको लागि एकदमै गाह्रो सिचुएसन हो।
तर यस्तो गाह्रो अपरेसनल च्यालेन्जको बीचमा पनि कम्पनीको म्यानेजमेन्टले फाइनेन्सियल साइडमा केही राम्रो काम गरेको देखिन्छ। आउनुहोस्, अब त्यो पक्षलाई हेरौँ।
एउटा एकदमै पोजिटिभ कुरा के छ भने कम्पनीले आफ्नो फाइनेन्सियल कस्ट, मतलब लोनमा तिर्ने ब्याज राम्रैसँग घटाएको छ। गत वर्षको पहिलो क्वार्टरमा लगभग 2 करोड 10 लाख ब्याज तिरेकोमा यो वर्ष घटेर 1 करोड 47 लाखमा आएको छ। यो त करिब 30%को कटौती हो। यसले गर्दा प्रफिटलाई अझै धेरै घट्नबाट केही हदसम्म बचाएको छ।
अनि यो राम्रो फाइनेन्सियल म्यानेजमेन्टको असर ब्यालेन्स सिटमा पनि मजाले देखिन्छ। हेर्नुहोस् त, कम्पनीको रिजर्भ्स एन्ड सरप्लस, मतलब जगेडा कोष, जम्मा 3 महिनामा 20%ले बढेर 11 करोड 36 लाखभन्दा बढी भएको छ। अर्को राम्रो कुरा, लङ टर्म डेट पनि 80 लाखले घटेको छ। यसले के सङ्केत गर्छ भने कम्पनीको फाइनेन्सियल बेस बिस्तारै बलियो हुँदैछ।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा क्रुसियल पोइन्टमा आइपुग्यौँ, जहाँ हामी आकाशिएको सेयर प्राइस र कम्पनीको रियल फाइनेन्सियल सिचुएसनलाई एकै ठाउँमा राखेर तुलना गर्नेछौँ। Price versus reality.
स्क्रिनमा हेर्नुहोस् त, मार्केटमा एक कित्ता सेयरको मूल्य 655 रुपियाँभन्दा बढी छ। तर कम्पनीको बुक भ्याल्यु पर सेयर, मतलब हिसाब किताब अनुसार एक कित्ता सेयरको वास्तविक सम्पत्ति जम्मा 109 रुपियाँ मात्रै छ। यसको मतलब के हो भने इन्भेस्टरहरूले कम्पनीको रियल एसेट भ्याल्युभन्दा लगभग 6 गुणा बढी तिर्न तयार छन्।
अनि सबैभन्दा अचम्म लाग्दो नम्बर, पिई रेसियो 105। यसको सिधा मतलब हो, इन्भेस्टरहरू यो कम्पनीले कमाएको हरेक 1 रुपियाँ प्रफिटको लागि 105 रुपियाँ तिर्न तयार छन्। नर्मली यो एकदमै हाई भ्यालुएसन मानिन्छ।
यसले हामीलाई फेरि त्यही मूल प्रश्नमा फर्काउँछ कि यो मार्केट प्राइसले कम्पनीको रियालिटीलाई साँच्चै रिफ्लेक्ट गर्छ कि यो केवल बजारको आशा, हल्ला र सेन्टिमेन्टले मात्रै यहाँसम्म पुर्याएको हो?
अब यति सबै कुरा थाहा पाएपछि एक इन्भेस्टरले के गर्ने त? एकातिर राम्रो कुरा छ, अर्कोतिर नराम्रो। यही नै हो इन्भेस्टरको लागि सबैभन्दा ठूलो दुविधा। ल, यसलाई सिम्पल बनाएर हेरौँ। बुल केस मतलब पोजिटिभ साइडमा के के छ? मार्केट मोमेन्टम एकदम स्ट्रङ छ, पोजिटिभ सेन्टिमेन्ट छ, म्यानेजमेन्टले डेट घटाएर फाइनेन्सियल डिसिप्लिन देखाएको छ अनि रिजर्भ्स पनि बढ्दैछ। तर बेयर केस मतलब नेगेटिभ साइडमा के छ? रेभेन्यू र प्रफिट दुवै घट्दैछ, बाढी पहिरो जस्तो नेचुरल रिस्क एकदमै धेरै छ, भ्यालुएसन त पिई 105 र पिबिभी 6को हिसाबले हेर्दा एकदमै महँगो देखिन्छ अनि डिभिडेन्ड हिस्ट्री पनि कन्सिस्टेन्ट छैन।
त्यसो भए अन्तिम प्रश्न तपाईँको लागि, के युएमएचएल साँच्चै एउटा हाई ग्रोथ स्टोरी हो जसलाई मार्केटले ठिकै पहिचान गरेको छ, वा यो एउटा यस्तो हाई रिस्क एसेट हो जो आफ्नो फन्डामेन्टल रियालिटीबाट धेरै टाढा पुगिसकेको छ? यसको जवाफ त हरेक लगानीकर्ताले आफैले खोज्नुपर्छ।
आजको यो विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू कम्पनीहरूको इनडेप्थ एनालिसिसको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि बजारको लेटेस्ट अपडेट्सको लागि हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्नुहोला।